गरिएको सम्झौता उल्लङ्घन गर्ने, गरिएको सहमति उल्लङ्घन गर्ने यो नेकपा एमालेमा ओलीजी आएपछि निरन्तर भइरहेको कुरा हो। अलिअलि हुन्छ, किनभने त्यहाँ ओलीजी हुनुहुन्छ, त्यसले गर्दा अलिअलि समस्या छ भन्ने चाहिँ हामीलाई थाहा छ। तर हामी फेरि पनि भन्छौँ, यो चोडिने गरी तपाईँहरूले नतान्नुहोस् है भन्ने हामीले भनिराखेका छौँ। हामी यस्तो अपेक्षा पनि गर्छौँ। आगामी दिनमा के हुन्छ भन्दा मैले त एउटै कुरा भन्ने गरेको छु। यो महाधिवेशनपछि नेकपा एकीकृत समाजवादीले जुन एजेन्डा ल्याउँछ त्यो एजेन्डाले नेपालका अरू कम्युनिस्ट पार्टीहरूभित्र सैद्धान्तिक वैचारिक भुइँचालो ल्याउँछ। त्यस पछाडि जसरी एउटा ठुलो भुइँचालोपछि नयाँ सहरहरू सिर्जना हुन्छन्, त्यसै गरी नेपालको कम्युनिस्ट आन्दोलन पनि नयाँ तरिकाले बनेर अगाडि बढ्नेछ। हामी यही दिशातर्फ जाँदैछौँ। यसका लागि सबै हाम्रो पार्टी सदस्य, नेता, कार्यकर्ता साथीहरू तयार रहनका लागि समेत म तपाईँहरूलाई अपिल गर्छु। सङ्गठनलाई समाजवादको दिशातर्फ अझै बढी लोकतान्त्रिक बनाएर हिँडाउने काम भएको छैन, नेपालको कम्युनिस्ट आन्दोलनमै भएको छैन। अझ त्यसले समाजवादी कार्यक्रम बोकेर हिँड्ने बनाउने कुरा त अझै बाँकी नै छ। यसले गर्दाखेरि यो महाधिवेशनपछि छोडिदिनुहोस्, अहिले जे जे भयो भयो, जतिवटा धक्का खाइयो खाइयो छोडिदिनुहोस्। अब नेकपा एकीकृत समाजवादीले धक्का खाँदैन। किन धक्का खाँदैन भन्दा यसले खानु जति धक्का त खाइ नै सकेको छ, अब धक्का खाने हामीलाई ठाउँ पनि छैन। अब नेकपा एकीकृत समाजवादी जति दिन हुन्छ त्यो अगाडि बढ्नेछ, यस्तो कार्यक्रमका साथ, यस्तो सङ्गठनात्मक दिशाका साथ अगाडि बढ्नेछ। यसरी अगाडि बढ्नका लागि हामीले कति सदस्यता यहाँ